नमस्कार। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, माननीय गृहमन्त्री ओमप्रसाद अर्यालज्यू, म एउटा दृश्य यहाँहरूलाई देखाउँदैछु र सिराहाको प्रशासन कसरी बिकेको छ ग्राभेल तस्करहरूको हातबाट, त्यो दृश्य यहाँ हामीलाई तपाईँहरूलाई देखाइरहेका छौँ। संवेदनशील हुनुहोस् है सरकार। यो दृश्य जुन देखाइरहेको छु यो राष्ट्रिय सम्पत्तिमाथिको यति ठुलो खेलबाड हो कि यो अक्षम्य अपराध हो र यसलाई क्षमा गर्न मिल्दैन भनेर हामी यहाँ देखाइरहेका छौँ। मेरो पछाडि एउटा दृश्य देख्नुहुन्छ, यो ग्राभेल तस्करहरूले उत्खनन गरेको ठाउँ हो र यो खाड जहाँ म उभिएको छु यहाँबाट यो खाडल लगभग 25 फिट गहिरो छ, 25 फिट खनिदिएको छ। हेर्नुहोस् यो, र यो सेरोफेरो देखाइदिनुहोस् त मित्र, यो चारैतिर देखाइदिनुहोस्। यो राम्रो आँपको बगैँचा थियो,
ये हो सब बड़का है वनहा
यो राम्रो आँपको बगैँचा थियो र यो खनेर हेर्नुहोस् यहाँ कस्तो बनाइदिएछ।
सुनने दिनों का डर है त।
र म यो बगैँचा खन्यो भनेर म यो देखाइरहेको छुइनँ। म किन देखाइरहेको छु भने मेरो पछाडि त्यहाँ हेर्नुहोस् त्यो विद्युतको पोल छ, ठुलो टावर। यो अहिले नयाँ बनेको यो ट्रान्समिसन लाइन हो जुन बङ्गलादेश विद्युत सप्लाई हुन्छ त्यो बाटो हो, यो ट्रान्समिसन लाइन हो। र यो टावरको मात्रै 20 फिट छोडेर यो खाडल खनिएको छ, 20 फिट दूरीमा। यो टावरदेखि 20 फिट पर यसरी यो खाडल खनिदिएको छ। ल हेर्नुहोस्, यो टावर भत्क्यो भने, ढल्यो भने, किनभने यो यसरी खनिएको छ, 20 फिट गहिरो बनाइएको छ र टावरबाट मात्रै 20 फिट पर छ। यदि यो टावर ढल्यो भने राष्ट्रिय सम्पत्तिमा कति ठुलो क्षति हुन्छ त्यसको अनुमान लगाउन सकिँदैन। किनभने यो एउटा टावर ढल्यो भने यसले सैकडौँ टावरलाई चाहिँ असर पार्छ। यो 5 लाख किलोवाटको यो विद्युत ट्रान्समिसन लाइन यो एउटा ढल्यो भने यसले अगाडि पनि 10-12वटा टावर, पछाडि पनि 10वटा 12वटा टावरलाई असर गर्न सक्छ। र त्यहाँ हेर्नुहोस् यो कसरी खनिएको छ। यस्तो अविवेकी तस्करी दोहन प्रकृतिको यहाँ भइरहेको छ र सिराहाको प्रशासन तस्करहरूको हातमा छ, यो ग्राभेल तस्करहरूको हातमा छ। सिडिओको आँखामा यो पर्दैन, प्रहरी उपरीक्षकको आँखामा पर्दैन, अनुसन्धानको आँखामा पर्दैन र सशस्त्र प्रहरीको आँखामा पर्दैन। पत्रकारहरूले यो दृश्य देखाइदिन्छ। यो देखाएपछि तपाईँको प्रशासनले के गर्छ भने तस्करहरूलाई बोलाएर यो बापतको रकम असुली गर्छ, तर यसलाई रोक्दैन। ल सामान्य प्रधानमन्त्रीज्यू यो दृश्य हेर्नुहोस्, गृहमन्त्रीज्यू यो दृश्य हेर्नुहोस्, यो कुन हिसाबले यो आइई गर्यो होला, यो वातावरणीय प्रभाव मूल्याङ्कन कसरी गर्यो होला? यो गर्नेले पैसा खाएर गर्यो, नभए यति 20 फिट खन्ने इजाजत दिन्थ्यो? कसरी इजाजत पायो यो 20 फिट गहिरो खन्ने, र त्यो पनि यस्तो राष्ट्रिय सम्पत्तिको छेउमा, यो टावरको 20 फिट पर मात्र, यो टावर र यो खाडलको दूरी 20 फिट छ र यो 20 फिट गहिरो खाडल छ। यो पहिरो लडेर यो टावर ढल्नलाई कति बेर लाग्छ? यस्तोसम्म अविवेकी र यस्तो तस्करी भइरहेछ यहाँ, कसले हेर्ने यो? अहिले आज मङ्सिर 16 गते, 15-16 गते, 2 दिन अगाडि सिराहाका प्रमुख जिल्ला अधिकारीले एउटा टोली बनाउनु भएको छ, अनुगमन टोली, कहाँ कहाँ खनिरहेछ भनेर। हामी उहाँलाई यहीँबाट चुनौती दिन्छौँ, तपाईँको अनुगमन टोली यहाँ आउनुहोस् र यो खाडललाई हेर्नुहोस्, के यो कानुन सम्मत छ यो खाडल? ल हेर्नुहोस् यो खाडल, यहाँबाट यसरी तल देखाइदिनुहोस् त, हेर्नुहोस् त, यहाँ सिधै तल देखाउनुहोस् त, यो कति गहिरो छ है। र यो खाडल के कानुन सम्मत छ? यो खनाइ कसले इजाजत दियो? यो यसको हातमा हतकडी लाग्छ लाग्दैन यो इजाजत दिनेको हातमा? यदि इजाजत दिइएको छैन भने खन्नेको हातमा हतकडी लाग्नुपर्ने हो कि होइन? प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँ बसेको जिल्लामा तपाईँभन्दा अगाडिका प्रमुख जिल्ला अधिकारीहरूले घुस खाएर यो खन्ने इजाजत दिएको हो र टुलु टुलु हेरेर बसेको हो। आउनुहोस् त यहाँ अनुगमन गर्नुहोस् त, यस्ता खन्नेहरूलाई कहिले नियन्त्रण गर्ने?
यो डिजर्ट भयो यो जग्गा। हेर्नुहोस् त, यो चारैपट्टि हरियाली बगैँचा भएको जग्गा हो यो। तर अब यसमा न यो धान बाली हुन्छ, न बगैँचा हुन्छ, न केही हुन्छ। यो खाडल र यो धराप भयो। यो यता पनि गाउँ छ, यता मौवा डाँडा गाउँ छ र यो धराप भयो। यहाँ पशुधनहरू लड्न सक्छ, बालबालिका डुब्न सक्छ र यो बीच गाउँमा कुनै दिन यहाँबाट ठुलो वर्षा हुँदा नदी बन्न सक्छ। यो अवस्था छ यहाँको। र ल हेर्नुहोस्, र यो टावरको के होला? यो टावर ढलेको दिन के हुन्छ विद्युत प्राधिकरणलाई र नेपालको राष्ट्रिय सम्पत्तिलाई? एउटा टावर ढल्दाखेरि सयौँ टावरलाई असर हुन्छ है। त्यो पनि यो सानो टावर होइन, यो अमेरिकन पैसा एमसिसी को पैसाले बनेको टावर हो। र यो टावर ढलेपछि के हालत होला? यस्तो राष्ट्रिय सम्पत्तिको छेउमा यसरी खन्न दिनुहुन्छ? ल हामी दृश्य देखाइरहेछौँ। प्रमुख जिल्ला अधिकारीज्यू सिराहाको, तपाईँ यहाँ आएर हेर्नुहोस् र यो टावरलाई सुरक्षित बनाउनुहोस्। अगाडि जाउँ।